नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार विरुद्ध व्यापक शक्ति प्रदर्शन गरेको छ। आज नेपाली कांग्रेसले देशका सबै जिल्ला र मुख्य सहरहरूमा शक्ति प्रदर्शन गरेको हो। सरकार भ्रष्टाचारमा लिप्त रहेको र अधिनायकवादको बाटोमा हिँडेको भन्दै नेपाली कांग्रेसले विरोध प्रदर्शन गरेको हो र विरोध प्रदर्शनलाई नेपाली कांग्रेसका सभापति, वरिष्ठ नेता लगायतले सम्बोधन गरेका छन्। विभिन्न स्थानमा भएका सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीकै संरक्षणमा भ्रष्टाचार मौलाएको आरोप लगाएका छन् र भनेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारको नाइके बन्नुभयो र सँगसँगै राजावादीसँग प्रधानमन्त्री ओली मिलेको आरोप समेत नेपाली कांग्रेसका नेताहरूले लगाउन भएका छन् र विभिन्न खालका आरोपहरू सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओलीका माथि लगाएका नेपाली कांग्रेसका नेताहरूले प्रधानमन्त्री ओलीलाई भनेका छन् कि प्रधानमन्त्री ओलीले बालुवाटारलाई विदेशीहरूको चौतारो बनाउने काम गर्नुभयो। प्रधानमन्त्री ओलीले देशलाई बर्बादीको दिशातर्फ उन्मुख गराउनुभयो, त्यसैले यो सरकारलाई र प्रधानमन्त्रीलाई नसच्याइकन अब सडकबाट फर्कँदैनौँ भनेर नेपाली कांग्रेसका नेताहरूले भनेका छन्। र नेपाली कांग्रेसका नेताहरूले सडकमा राज संस्था पक्षधरहरूका प्रदर्शनहरू जो भइरहेका छन् ती प्रदर्शनतर्फ इङ्गित गर्दै के पनि भनेका छन् भने अब फेरि देशमा राज संस्था पुनर्स्थापना हुने त्यो अवस्था र त्यो सम्भावना छँदै छैन, त्यसैले राज संस्था पुनर्स्थापनाको माग राखेर सडकमा प्रदर्शन गर्नु बेकार छ यसो भनेका छन्। र राज संस्था पुनर्स्थापित हुने सपना नदेख्नका लागि राज संस्था पक्षधरहरूलाई चेतावनी समेत दिएका छन् र नेपाली कांग्रेसका नेताहरूले व्यवस्था जोगाउनका लागि आफूहरू लागि पर्ने त्यो प्रतिबद्धता व्यक्त गरेका छन्। आजको न्युज एन्ड भ्युजमा हामी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जो लामो समयसम्म सुतेर बसेको थियो भनेर भनिएको थियो, नेपाली कांग्रेस जसले आज जुन प्रकारको प्रदर्शन गर्यो र सरकारका माथि जुन प्रकारका आरोपहरू लगायो यसैमा केन्द्रित हुँदैछौँ। र हामी आजको न्युज एन्ड भ्युजमा नेपाली कांग्रेसको प्रदर्शनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहँदा कार्यक्रमको सुरुमा एउटा रिपोर्ट यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। नेपाली कांग्रेसले गरेको शक्ति प्रदर्शनसँग सम्बन्धित यो रिपोर्ट र रिपोर्ट पछि हामी थप सन्दर्भसहित उपस्थित हुनेछौँ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस संक्रमणलाई पनि भ्रष्टाचार गर्ने गतिलो माध्यम बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको आलोचना गरे। सरकार विरोधी प्रदर्शनका क्रममा सोमबार हेटौँडा पुगेका देउवाले ओली आएसँगै देशमा आपराधिक घटना बढेको आरोप लगाए। उनले राजावादीको आन्दोलन चर्किनुमा सरकार नै जिम्मेवार रहेको प्रतिक्रिया दिए। राजावादीसँग मिलेर ओलीले नै आन्दोलन चर्काएको हुन सक्ने देउवाको आशंका रहेको छ।
कोरोनाको महामारीको बेलामा हामीले आएर मिटिङ गऱ्यौँ, त्यसमा यत्रो सङ्ख्यामा आउनुभएकोबाट थाहा हुन्छ कि जनता आज कम्युनिस्टको सरकारबाट वाक्क भइसकेका छन्, मुक्ति चाहन्छन्। त्यसै कारण हामीले मुक्त पार्नका लागि देशभरि हामीले आन्दोलन गर्नुपर्ने बाध्यता छ।
यता काठमाडौँको प्रदर्शनलाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबिसकेको आरोप लगाए। भ्रष्टाचारको छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि प्रधानमन्त्रीको इसारामा चलेको उनको भनाइ छ।
यो राजाको निर्दलीय पञ्चायत बेला हामीले रुख रोप्दाखेरिमा हाम्रा टाउका फुट्थे। आज कम्युनिस्टको सर्वसत्तावादमा हामीले पुल बनाउँदा हाम्रा करण भाँचिँदैछौँ। यो एउटा विडम्बना हो। यो एउटै सिक्काका दुईटा पाटा हुन्।
कैलालीको धनगढीमा सम्बोधन गर्ने क्रममा कंग्रेस नेता गगन थापाले नेकपा पार्टी नै नभएको टिप्पणी गरे। उनले नेकपा लोभी पापीहरूको मञ्च भएको आरोप लगाए। उनले पुष्पकमल दाहाललाई चुनाव हार्ने डर र केपी शर्मा ओलीलाई सिंहदरबारमा बस्ने लोभले एकै ठाउँ ल्याएको पनि तर्क गरे।
सरकार संसदबाट भाग्यो, बालुवाटारको दुलोभित्र लुकेर षड्यन्त्र गरेको सरकारलाई, संसदबाट भागेको सरकारलाई ललकार्नका निम्ति, बरालिएको सरकारलाई ठेगानमा ल्याउनका निम्ति आज कांग्रेस सडकमा आएको छ। अब घर फर्केर जाँदैन। जबसम्म सरकार ठेगानमा आउँदैन तबसम्म कांग्रेस सडकमा आइराख्छ।
हेटौँडामै भएको प्रदर्शनमा प्रवक्ता विश्वप्रकाश शर्माले आफ्ना नेता पौडेलमाथि भएको दुर्व्यवहारको कडा आलोचना गरे। उनले कंग्रेस सत्तारूढ पार्टी र नेताहरूभन्दा जेठो भएकाले कम नआँक्न चेतावनी दिए।
गर्भवती महिलाले अस्पतालमा भर्ना नपाएर कोभिड होइन नन कोभिडका बिरामी मरेका छन्। तपाईँको जिन्दगीको प्रश्न छ। प्रश्न महामारीको बेलामा सबै कुरा छोडेर देश सङ्घर्षमा लाग्ने कि नलाग्ने महामारीको विरुद्धमा भनेर प्रश्न उठाउनु पर्ने प्रश्न छ। त्यसैले हामी यो कुरा गर्नका लागि सडकमा आएका छौँ।
प्रमुख प्रतिपक्षी दलको भूमिका ठिकसँग निर्वाह गर्न नसकेको आरोप लागिरहेको बेला सोमबार कंग्रेसले देशभर शक्ति प्रदर्शन गरेको हो। विभिन्न ठाउँबाट निस्केका र्याली मुख्य सहरमा पुगेर सभामा परिणत भएपछि नेताहरूले सम्बोधन गरेका हुन्।
नेपाली कांग्रेसको सडक प्रदर्शनका प्रति विभिन्न खालका टीका टिप्पणीहरू पनि भइरहेका छन्। नेपाली कांग्रेसले आज जुन प्रकारको शक्ति प्रदर्शन गर्यो, यो शक्ति प्रदर्शनलाई कतिपयले राज संस्था पक्षधरहरूको शक्ति प्रदर्शनबाट आत्तिएर नेपाली कांग्रेस सडकमा उत्रिएको भन्न भएका छन्। सडक राजावादीहरूको कब्जामा पुग्ने डरले नेपाली कांग्रेस सडकमा उत्रिएको कतिपयको यो ठम्याइरहेको छ, कतिपयको विश्लेषण रहेको छ। र सँगसँगै कतिपयले के भनेका छन् भने नेपाली कांग्रेस जसले राज संस्था पक्षधरहरूका प्रति सडकमा गएर जुन प्रकारले आक्रोश व्यक्त गर्यो त्यो आक्रोशले नेपाली कांग्रेस स्वयंको हित गर्दैन भनेर भनिरहेका छन्। र यसमा उनीहरूको तर्क छ कि यति बेला जनता जसले अहिलेको यो सरकारको विघटन या अहिलेको सरकारको नेतृत्व परिवर्तन होइन कि अहिले व्यवस्था नै परिवर्तनको त्यो चाहना राखेका छन्, त्यसरी व्यवस्था परिवर्तनको चाहना राखिरहेका जनताको मनोभाव नबुझेर नेपाली कांग्रेस सडकमा उत्रियो र नेपाली कांग्रेसले सरकारका विरुद्धमा होइन व्यवस्थाकै विरुद्धमा जनताले आफ्ना मतहरू विभिन्न माध्यमबाट व्यक्त गरिरहेको सन्दर्भमा यो व्यवस्था परिवर्तनका लागि जनता त्यो तवरले जनताले आफूलाई प्रस्तुत गरिरहेको समयमा यो व्यवस्थालाई चाहिँ जसरी पनि जोगाउँछौँ र सरकारको चाहिँ आलोचना गर्छौँ, सरकारले जुन प्रकारले सरकार अगाडि बढिरहेको छ यसलाई चाहिँ ठिक ठाउँमा ल्याउँछौँ भनेर नेपाली कांग्रेसका नेताहरूले जे भने यो नै ठिक भएन, यसले नेपाली कांग्रेसलाई कमजोर बनाउँछ भनेर यो ढङ्गको विश्लेषण गर्नेहरूको सङ्ख्या पनि त्यत्तिकै छ र सामाजिक सञ्जालमा यी र यस्ता खालका मतहरू पनि प्रकट भइरहेका छन्। अबका क्रममा हामी अर्को एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि नेपाली कांग्रेसका नेताहरूले सरकारका माथि जुन खालको आरोप लगाएका छन् कि सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको र सरकार अधिनायकवादको बाटोमा हिँडेको भनेर जुन आरोप लगाएका छन्, यसका विषयमा यहाँहरू के भन्नुहुन्छ? हामी केही बेरपछि यहाँहरूको टेलिफोन लिनेछौँ। अबका क्रममा चाहिँ हामी अर्को यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ।
सरकार कुशासन तथा भ्रष्टाचारमा लिप्त भएको र अधिनायकवादी चरित्र प्रदर्शन गरेको आरोप लगाउँदै कंग्रेसले सोमबार काठमाडौँ सहित देशभर प्रदर्शन गर्यो। मुलुकलाई कोरोना संक्रमणको कहरले गाँजेका बेला देशव्यापी शक्ति प्रदर्शन गर्ने के बाध्यता आइलाग्यो कंग्रेसलाई? प्रमुख प्रतिपक्षी दललाई यो अवस्थामा ल्याइ पुर्याउने मुख्य घटना हो मङ्सिर 17 गते तनहुँमा रामचन्द्र पौडेलमाथि प्रहरीको दुर्व्यवहार। पौडेललाई स्थानीय प्रशासनले लछारपछार गरेपछि कंग्रेस एकाएक ब्युँझिएको हो। सरकारका अघि शक्ति प्रदर्शन गरेर सडकबाटै सङ्घर्ष थालेको कंग्रेसले लाखौं नागरिक सडकमा उतार्ने दावी गर्दै आन्दोलन थालेको हो। यसको प्रमुख केन्द्र सङ्घीय राजधानी काठमाडौँ नै थियो।
यसअघि राजावादीका क्रियाकलापबाट रन्थनिएको सरकारलाई कंग्रेसको शक्ति प्रदर्शनले ठूलो क्षति गर्न नसके पनि कम्पन भने दिएको छ। कमजोर प्रतिपक्षको आरोप खेप्दै आएको कंग्रेस पहिलो प्रदर्शनमा निरीह जस्तो देखिए पनि यसलाई नेताहरूले सांकेतिक विरोधको नाम दिएका छन्।
होइन, यो अलिक कोभिड कारणले पनि हो होइन। अब हाम्रो फेरि तयारी पनि यसपालि चाहिँ नि सर्ट पिरियडमा गरेको हो। पहिले मेरो पार्टी सभापति भन्दा मेरो अनुभव छ, कसरी चाहिँ परिचालन विषयमा चाहिँ नि त्यो किसिमको भएको छैन, तर जति भयो त्यो राम्रै हो।
भ्रष्टाचार बालुवाटारको कुर्सीमा बसेर गर्ने, बलात्कार शक्ति र पावरको पक्षमा गर्ने केपी ओलीको विरुद्धमा नेपाली कांग्रेस देशैभरि जागेको छ, जुलमुराएको छ।
केपी ओली नेतृत्वको सरकारलाई अलोकप्रिय देखाउन पनि कंग्रेसले शक्ति प्रदर्शन गर्न चाहेको हो। प्रदर्शनमा सहभागी अधिकांशले पूर्णत सरकार असफल भएको दावी गरेका छन्।
यस्तो छ कि छोरीहरू सेफै छैनन्, कतिखेर कहाँ बलात्कारित हुन्छन् भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ, थाहा पाउन सकेका छैनौँ, शान्ति सुरक्षा छैन।
अलोकतान्त्रिक पद्धतितिर गइसकेको छ अहिलेको केपी सरकारले, अहिलेको कम्युनिस्ट सरकारले, र त्यो राजनेता भोलिको दिनको राजनेता म बन्न चाहन्छु।
भ्रष्टाचारमा लिप्त भएर होइन, जनताको पक्षमा काम नगरे भएर र उनीहरूले अधिनायकवाद लाद्न खोजे भएर होइन, विभिन्न भ्रष्टाचारहरूलाई लुकाइया छ। खुलेआम आज सोसियल मिडियामा देख्न पाइएको छ करोडौँको भ्रष्टाचार। अहिले त नेकपा सरकार चाहिँ भ्रष्टाचारको अर्को पर्यायवाची भए जस्तो लागिरहेछ हामीलाई।
नेपाली राजनैतिक इतिहासको पहिलो दल कांग्रेस इतिहासमै यति कमजोर र लाचार भएको कुरा कांग्रेसकै कतिपय नेताहरू स्वीकार्छन्। यस्तो बेलामा भएको शक्ति प्रदर्शनले कांग्रेसको अस्तित्व बचाउन कतिको सहयोग गर्ला त्यो समयले नै देखाउनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा श्री श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सरकारले नराम्रा काम गर्यो, सरकारले जे गर्नु पर्थ्यो त्यो गरेन भनेर नेपाली कांग्रेस सडकमा उत्रिएको भन्दा पनि आफ्नो त्यो अस्तित्व रक्षाको सङ्कटबाट नेपाली कांग्रेस गुज्रिरहेको थियो र त्यसैले नेपाली कांग्रेस सडकमा उत्रियो भन्नेहरू पनि त्यत्तिकै छन्। हामी अबका क्रममा यहाँहरूको टेलिफोन लिँदैछौँ कि यहाँहरू कुन रूपमा लिनुहुन्छ नेपाली कांग्रेसले आज गरेको शक्ति प्रदर्शनलाई। नेपाली कांग्रेसले सरकार अधिनायकवादको बाटोमा हिँड्न खोजेको, सरकार सर्वसत्तावादी त्यो बनेको भएको र सँगसँगै राजावादीसँग प्रधानमन्त्री ओली मिलेको यो आशंका नेपाली कांग्रेसका सभापतिले गरेको अवस्था छ। यसका विषयमा यहाँहरू के भन्न चाहनुहुन्छ? नेपाली कांग्रेसका नेताहरूले आज जुन प्रकारका आरोप सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली र सरकारमा रहेकाहरू नेकपाका नेताहरूमाथि लगाएका छन्, यसमा सत्यता छ भन्ने लाग्छ या यहाँहरूलाई के लाग्छ? नेपाली कांग्रेसको प्रदर्शन आफ्नो त्यो पार्टीको अस्तित्व रक्षाका लागि हो या सरकारलाई साँच्चै ठिक ठाउँमा ल्याउनका लागि नेपाली कांग्रेसले यो प्रदर्शन गरेको हो? र नेपाली कांग्रेसले गरेको प्रदर्शनबाट नेपाली कांग्रेसका नेताहरूले भने चाहिँ सरकार ठिक ठाउँमा आउला या नेपाली कांग्रेसले जुन प्रकारको प्रदर्शन गर्यो यी र यस्ता प्रदर्शनले सरकारलाई कुनै पनि प्रकारको असर र प्रभाव नपर्ला? र नेपाली कांग्रेसका नेताहरूले जसरी भनेका छन् कि यो व्यवस्था जोगाउनका लागि नेपाली कांग्रेस लागि पर्छ र व्यवस्था परिवर्तनको त्यो सम्भावना छैन, राज संस्था पक्षधरहरूका प्रदर्शनहरूको तुक छैन, राज संस्था पक्षधरहरूको प्रदर्शनको अर्थ छैन र देशमा फेरि राजा फर्कने यो सम्भावना छँदै छैन भनेर नेपाली कांग्रेसका नेताहरूले आज देशका विभिन्न ठाउँमा भएका प्रदर्शनमा बोलेका छन्। प्रदर्शनमा आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गर्दै यी र यस्ता अभिव्यक्तिहरू सार्वजनिक गरेका छन्। यसका विषयमा यहाँहरूको प्रतिक्रिया अब हामी बुझ्दैछौँ। यति बेला हामीले टेलिभिजनको स्क्रिनमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर प्रस्तुत गरिरहेका छौँ। टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गरेर आफ्ना विचारहरू यहाँहरूले राख्न सक्नुहुनेछ। जो दर्शकहरू टेलिफोनको पहुँचमा हुनुहुन्छ र यति बेला हामीलाई सँगसँगै सामाजिक सञ्जालका माध्यमबाट पनि प्रत्यक्ष हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले सामाजिक सञ्जाल जहाँ यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
के भन्न चाहनुहुन्छ सर, नेपाली कांग्रेसले जुन प्रकारको प्रदर्शन गर्यो र नेताहरूले जे जस्ता आरोप प्रधानमन्त्री ओली र सरकारमा रहेकाहरूमाथि लगाए। यसका विषयमा यहाँको प्रतिक्रिया के छ?
हजुर, अब आजको यो नेपाली काङ्ग्रेसको जुन विरोध प्रदर्शन देखियो, यसबाट एउटा अचम्म लाग्यो। आजसम्म नेपालमा यो नेकपाको सरकार बनेको 3 वर्ष भयो। अब उहाँ नेकपाका सरकारले चाहिने नचाहिने काम गरिरहेको, धेरै जसो काम गरेको छ। अब यसै बिचमा कोरोना महामारी आयो। अब यस विषयमा न त नेपाली काङ्ग्रेस कोही कोरोना महामारीका विषयमा कोही जनताका लागि बोलेको पनि सुनिएन। सीमा भारतद्वारा सीमा मिचिएको छ, सीमाका विषयमा पनि बोलेको सुनिएन। र देशभित्र भएका समसामयिक विषयहरूमा पनि खासै बोलेको देखिँदैन। र यो कोरोना महामारीको बेलामा, यो देश कोरोनाको आपतमा परेका बेलामा हजारौँ हजार जनता ल्याएर यो कोरोना सार्ने एउटा प्रक्रिया देखियो। त्यो न त उहाँ सदनमा पनि उहाँहरूले यिनी भ्रष्टाचारका कुरा आज जति पनि यिनी आन्दोलनहरूमा गर्नुभएको छ, उहाँले आरोप लगाउनु भएको छ नेकपाको सरकारलाई, आरोप पनि सिद्ध। संसदमा आजसम्म उहाँहरूको कुनै उपस्थित देखिएन भने आज यो सडकमा यो विध्वंस मचाउने खेलो देखिएको छ। सायद उहाँ कुनै कुनै डर त्रासबाट सडकमा उत्रिएको जस्तो देखिन्छ। सबैभन्दा ठिक छ, उहाँहरूले उठाएका प्रश्न ठिकै छन्। सबभन्दा पहिले आफ्नो पार्टीलाई शुद्धिकरण गर्नु पर्यो, आफ्नो पार्टीभित्र एकता गर्नु पर्यो र बल्ल देशको विकास हुन्छ। आफूमा लडेका छौँ भने अहिले सडकमा 2-4 दिन 1-2 दिन देखाएर नेपालका लागि हित हुनेवाला छैन।
हस् हस्, धन्यवाद धन्यवाद यहाँलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धन्यवाद। सरकारले बाटो बिरायो, त्यो भएर बाध्यताका साथ नेपाली कांग्रेस सडकमा उत्रनु पर्यो भनेर नेपाली काङ्ग्रेसका नेताहरूले आज भएका प्रदर्शनमा यस्तो खालको अभिव्यक्ति दिएका छन् र विभिन्न स्थानमा भएका भेलाहरूलाई, सभाहरूलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका नेताहरूले सरकारले बाटो नबिराएको भए, सरकारले ठिक ढङ्गले काम गरेको भए नेपाली कांग्रेस सडकमा उत्रनु पर्ने आवश्यकता थिएन। सरकारले गरेका राम्रा कामहरूको नेपाली काङ्ग्रेसले समर्थन गरेकै हो र समर्थन गर्थ्यो, तर पछिल्लो पटक सरकार अधिनायकवादी शैलीमा प्रस्तुत हुन थाल्यो। त्यसैले यो व्यवस्थाको रक्षाका लागि पनि नेपाली कांग्रेस सडकमा उत्रनुको त्यो विकल्प रहेन, किनकि सरकारकै मिलेमतोमा राज संस्था पक्षधरहरूका प्रदर्शन सडकमा हुन थाले भनेर नेपाली काङ्ग्रेसका नेताहरूले देशका विभिन्न स्थानमा भएका प्रदर्शन र त्यो प्रदर्शनका क्रममा नेताहरूले बोलेका अभिव्यक्तिहरू जो हामीले यहाँहरूका माझमा पनि प्रस्तुत गरिरहेका छौँ र यहाँहरूको हामी विचार लिइरहेका छौँ। विशेष गरी नेपाली काङ्ग्रेसका नेताहरूले आज जे भने देशका विभिन्न स्थानमा भएका सभाहरूलाई सम्बोधन गर्दै यो भनाई नेपाली काङ्ग्रेसका नेताहरूको अभिव्यक्ति यहाँहरूलाई कस्तो लाग्यो, हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ सुर्खेतको प्रदेश नम्बर 6 सुर्खेतको सिमता गाउँपालिकाबाट।
यहाँको शुभ नाम?
मेरो दिलबार अधिकारी।
हजुर, के भन्न चाहनुहुन्छ सर, नेपाली काङ्ग्रेसका नेताहरूले आज जे भने यसका विषयमा?
यो चाहिँ जुन खालको यो यतिखेर कोभिड-19 कोरोना महामारीको बेला यो यसरी चाहिँ हुज्जत गरेर चाहिँ यो विभिन्न प्रकारले यो वा त्यो ढङ्गबाट यो जुलुसहरू निकाल्न चाहिँ राम्रो होइन। बरु चित्त कहाँनिर बुझेको छैन, बरु छलफल विधिद्वारा यसको निष्कर्ष निकाल्नु पर्ने आवश्यक म ठान्छु।
यो प्रदर्शन गर्ने बेला होइन भन्ने यहाँको भनाइ।
हजुर, यो प्रदर्शन गर्ने बेला होइन, कोभिड-19ले विश्व नै थला परेको बेला बरु यसको निकासमा जान पर्ने आवश्यक छ। नेपाली काङ्ग्रेसको पनि सत्ता धेरै पटक हामीले देखिसकेका छौँ। अहिले चाहिँ दुई तिहाई सरकार भएको बेला अलिकति दम्ब देखायो भन्ने जुन खालको कुरा काङ्ग्रेसबाट आइरहेको छ, यो नितान्त चाहिँ मलाई गलत लागिरहेको छ। महत्त्वपूर्ण कामहरू नेपालमा भइरहेको देखिन्छ यो नेकपा आइसकेपछि।
अब जस्तो नेकपाकै नेताहरूले पनि भनिरहेका छन् कि सरकारले ठिक गरेन, सरकार भ्रष्टाचारमा लिप्त रह्यो भनेर नेकपाकै कतिपय नेताहरूले पनि भनिरहेछन्, यसलाई चाहिँ कुन रूपमा लिन सकिएला, के भन्ने?
होइन, यो चाहिँ अब सरकारले केही पनि गरेन, सरकार चाहिँ त्यत्तिकै लम्पसार परेर बस्यो भन्ने कुरा होइन, महत्त्वपूर्ण काम गरेको छ सरकारले। सरकारले अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ सर्वोच्च शिखर सगरमाथाको उचाइ को हाइट कति छ भन्ने कुरा त्यो पनि देखायो। त्यसपछि अनि त्यस्तै गरेर तपाईँको के अरे नेपालको नक्सा पनि सार्वजनिक गर्ने काम, महत्त्वपूर्ण कामहरू गरेको चाहिँ देखिन्छ। तर
सरकारले महत्त्वपूर्ण काम गर्यो तर देख्नेहरूले देखेनन् भन्ने यहाँको भनाइ।
हो।
हस्, धन्यवाद यहाँलाई, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। सरकारले राम्रा कामहरू गर्यो तर त्यो देख्नेहरूले देखेनन् भन्नेहरू पनि छन् र त्यही आशयको त्यही अभिव्यक्ति सहित हामीलाई टेलिफोन गर्दै हुनुहुन्थ्यो सुर्खेतबाट एकजना दर्शक। हामीलाई यति बेला देश विदेशबाट हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले हामीलाई टेलिफोन गरेर आफ्नो विचारहरू राख्न सक्नुहुनेछ कि नेपाली काङ्ग्रेसले आज देशका विभिन्न स्थानमा प्रदर्शन गर्यो सरकारका विरुद्धमा। सरकार जुन प्रकारले अगाडि बढ्नु पर्थ्यो, जनताका अपेक्षा पुरा गर्ने गरी सरकारले जे काम गर्नु पर्थ्यो सरकारले ती काम गरेन, बरु सरकार भ्रष्टाचारमा, सरकारमा रहेकाहरू भ्रष्टाचारमा लिप्त रहे, सरकार ले सर्वसत्तावादी त्यो चरित्र देखायो, प्रधानमन्त्री ओली राजावादीहरूसँग मिल्न पुगे भनेर नेपाली काङ्ग्रेसका नेताहरूले यी यस्ता खालका आरोपहरू लगाए। हामी यसैमा केन्द्रित छौँ आजको न्युज एन्ड भ्युजमा र यहाँहरूको विचार लिइरहेका छौँ। यहाँहरूलाई चाहिँ के लाग्छ, नेपाली काङ्ग्रेसका नेताहरूले जुन प्रकारका आरोपहरू लगाए यो आरोपमा सत्यता छ भन्ने लाग्छ या लाग्दैन? अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
भण्डारीजी नमस्ते।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सुदूरपश्चिमको कैलाली जिल्लाको धनापा वार्ड नम्बर 4 बस्ने केपी चौधरी बोल्दैछु।
हजुर, के भन्न चाहनुहुन्छ सर, नेपाली काङ्ग्रेसले जुन प्रकारको शक्ति प्रदर्शन गर्यो आज यसका विषयमा?
नेपाली काङ्ग्रेसको लामो समयपछि प्रतिपक्षको भूमिका चाहिँ आज धर्महीनले निभाएको पहिलो पुष्टि हुन्छ। दोस्रो कुरो, आज नेपाली काङ्ग्रेसको विरोध रेलीमा कतिपय कुराहरू सुनियो र उहाँहरूले नारा के लगाउनु भएको थियो भनेपछि केपी ओली चोर सरकार छोर भनेर नारा लगाउनु भएको थियो कैलाली जिल्लाको धनगढीमा है। अब यसको उद्देश्य चाहिँ के देखिन्छ भनेपछि यो तपाईँको कोभिड-19 को त्यो समस्या, यो देशको समस्या, भ्रष्टाचारको समस्या, त्योहरू नेपाली काङ्ग्रेसले देखेनन्। नदेखेको कारणले उहाँले चाहिँ त्यो के अरे यो केपी ओली उहाँको चाहिँ नेपाली काङ्ग्रेसको नारामा भनाइअनुसार चाहिँ के देख्यो भने सरकार छोड फेरि म सरकारमा जान्छु भन्ने खालको उनको के अरे मनोविज्ञान उनको चाहिँ प्रस्तुत भएको देखिन्छ। तर एउटा कुरो भण्डारीजी के छ भन्नुहुन्छ भने मुख्य रूपमा नेपाली काङ्ग्रेसले जुन आजको मितिमा यो देशभरिमा जुन उहाँले चाहिँ विरोध रेली जुन गर्नुभयो, उहाँको त्यो सबै कुरालाई समग्रमा हामीले छोटो शब्दमा भन्नु पर्यो भनेपछि उहाँले देश, राष्ट्र, राष्ट्रता र राष्ट्रको जनताप्रतिको उत्तरदायित्व भन्दा पनि सरकार प्रमुख उहाँलाई केन्द्रबिन्दुमा बनाएर उहाँले नाराहरू लगाएको देखिन्छ। त्यसले गर्दा के भने नेपाली काङ्ग्रेसको पनि यो राष्ट्रियताप्रति, राष्ट्रप्रति, राष्ट्रको जनताप्रति कति दायित्व र कति के अरे तपाईँको के अरे इमान्दार छ भन्ने कुरो आजको विरोध रेलीले धेरै कुरो पुष्टि गरेको अवस्था देखिन्छ। यो कहाँ प्रतिपक्ष कहाँ हराएको छ, कहाँ हराएको छ भनेर उहाँले चाहिँ आफ्नो चाहिँ उपस्थितिलाई एउटा त्यो देखाएको अवस्था देखिन्छ। अब अर्को कुरो भण्डारीजी म थोरै कुरो राखिहालेँ, यसमा चाहिँ के अरे अन्यथा नलागोस्। यो सरकारले अहिले गर्नुपर्ने जुन कामहरू, कतिपय कामहरू गरिरहेको अवस्थामा र कतिपय काम गर्नु बाँकी रहेको अवस्थामा मलाई लाग्छ कमसेकम यो सरकारले यो अहिले आफ्नो विवादमा जुन यो विवादमा फसिरहेको जुन अवस्था छ यसलाई अलिकता गौण मानेर, यसलाई प्रमुख नमानेर गौण मानेर यो राष्ट्र, राष्ट्रता र देशको जनताको र यो कोभिड-19 को जुन 19 को जुन विषय छ यसलाई प्रमुख मान्नुपर्छ भन्ने चाहिँ मैले एउटा नागरिक भएको नाताले मैले सुझावको रूपमा मैले राखेँ।
हजुर,
म अहिले धेरै कुरो गरेर म यति राख्छु।
हजुर, हस् हस्, धन्यवाद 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 यहाँलाई आफ्नो विचार राख्नुभयो। हामीलाई कैलालीबाट टेलिफोन गर्नुभएको थियो। हामीलाई विभिन्न स्थानबाट दर्शकहरू यहाँहरूले टेलिफोन गरिरहनु भएको छ। यहाँहरूलाई आजको कार्यक्रममा हामी नेपाली काङ्ग्रेसले देशका विभिन्न स्थानमा गरेको शक्ति प्रदर्शन र त्यो शक्ति प्रदर्शनको अर्थ, यो शक्ति प्रदर्शन गरेर नेपाली काङ्ग्रेसले साँच्चै सरकारलाई नेपाली काङ्ग्रेसका नेताहरूले भने जस्तै त्यो सही ठाउँमा ल्याउनका लागि गरेको प्रदर्शन हो भन्ने यहाँहरूलाई लाग्छ या होइन? नेपाली काङ्ग्रेसको यति बेला नेपाली काङ्ग्रेस अत्तालिएको अवस्था, के केहीले भने झैँ सडकमा राज संस्था पक्षधरहरूले सडक कब्जा गरेको र सडकमा पनि आफ्नो उपस्थिति नहुँदा भोलिका दिनमा आफ्नो अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने यो चिन्ताले नेपाली काङ्ग्रेस सडकमा आएको हो भन्ने यहाँहरूलाई लाग्छ। हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रुकुम पश्चिमबाट खिम ओली बोल्दैछु सर।
हजुर, के भन्न चाहनुहुन्छ सर? यो आज हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेछौँ, के भन्न चाहनुहुन्छ?
हजुर सर, यो आजको
हजुर,
विषय हजुरले के राख्नुभएको छ सर आजको विषय?
हामी आग्रह गर्छौँ टेलिभिजन हेरेर हामीलाई टेलिफोन गर्नका लागि हाम्रो आग्रह छ। हामीले यो नेपाली काङ्ग्रेसले आज देशका विभिन्न स्थानमा जुन शक्ति प्रदर्शन गर्यो र यो शक्ति प्रदर्शन गर्दै नेपाली काङ्ग्रेसका नेताहरूले सरकार भ्रष्टाचारमा लिप्त भएको, अधिनायकवादको बाटोमा सरकार हिँडेको लगायतका जुन आरोपहरू लगाए, यसका विषयमा के भन्न चाहनुहुन्छ भनेर सोधिरहेका छौँ।
ए यो हजुरको टिभीको स्क्रिनमा पनि नेपाली काङ्ग्रेसको आजको कार्यक्रमको केही झलकहरू देखिएको छ मैले। यसमा मलाई लाग्यो सर, यो भ्रष्टाचार खास आज मात्रै भ्रष्टाचार भएको होइन होला, विगतमा पनि भ्रष्टाचार नेपाली काङ्ग्रेस सरकारकै भएकै पालादेखि पनि भ्रष्टाचारहरू धेरै उठेका छन्। आज विषय यो आज मात्रै भ्रष्टाचारको कुरा, सरकारको अधिनायकको विरुद्धको कुरा, कोभिड-19 विरुद्धमा प्रभावकारी रूपमा काम नभएको कुरा त कङ्ग्रेसका नेताहरूले गरेको सुनियो। त्योभन्दा पनि मुख्य रूपमा जुन सरकार विरुद्ध एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले जो बोल्नुपर्ने शब्दहरू छन् त्यो शब्दहरूदेखि अलिकति प्रधानमन्त्री चोर, देश चोर, सरकार चोर भन्ने खालका यस्ता नाराबाजी पनि लागेको देखियो सुनियो। खासै एउटा जिम्मेवार प्रतिपक्ष जुन भूमिमा उपस्थित हुनुपर्ने त्यो खासै देखिएन।
जिम्मेवार प्रतिपक्षले जुन प्रकारका नाराहरू सडकमा लगायो, जुन खालका शब्दहरू प्रयोग भए ती शब्दहरू चाहिँ ठिक भएनन् भन्ने यहाँको भनाइ।
यो भ्रष्टाचार हजुर हजुर यो अहिले जनता यो परिस्थिति हजुर सर हजुर अन्त मलाई लागेको त सर के हो त भन्दाखेरि यो अहिलेको सम्पूर्ण परिस्थितिको जिम्मेवार के यो वर्तमान सरकार मात्रै हो त?
हजुर।
यो आउनुपर्ने यो हुनुपर्ने जो परिस्थिति सिर्जना भएको छ, हिजो जो जिम्मेवार प्रतिपक्षले हिजो मात्रै कुरा उठाउने होइन, आज मात्रै कुरा उठाउने, विगतमा जो जति पनि यो गलत प्रवृत्तिहरू भइराखेका छन्, भ्रष्टाचारको मुद्दामा त सरकार भएका मान्छेहरू, मन्त्रीहरू, नेताहरू मात्र नभएर नेपाली काङ्ग्रेसका पनि कतिपय नेता कार्यकर्ताहरू त्यसमा देखिन्छन्। आफूसँग भएको आफ्नो गल्ती कमजोरीलाई चाहिँ ढाकछोप गर्ने, अर्काको गल्ती कमजोरीलाई मात्रै देखाउने प्रवृत्तिले गर्दाखेरि दुःख लागेको कुरा त के हो त भन्दाखेरि भर्खरै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आफ्नो गृह जिल्ला चितवन गएको बेलामा एउटा पुल उद्घाटन गर्न नपाएको झोकमा नै यो कार्यक्रम आयोजना गरिएको जस्तो पनि लाग्यो। आज भलै आज यस्ता कुराहरू उठाइए पनि खास चाहिँ रामचन्द्र पौडेलले चाहिँ एउटा पुलको उद्घाटन गर्न नपाएकै झोकमा यस्तो कुराहरू नेपाली काङ्ग्रेसको कार्यक्रम राखेको पनि देखियो। नत्र भने हिजो पनि यो विगतमा भएका समस्याहरूलाई
सुरुमै पुल उद्घाटन गर्न पाएको भए सम्भवतः नेपाली काङ्ग्रेस सडकमा उत्रिँदैन थियो होला भन्ने यहाँको अनुमान।
हो सर, पक्कै हो सर, मलाई लागेको कुरा पक्कै हो।
हजुर।
किनकि हाम्रो देश कस्तो विडम्बना रहेछ, हाम्रा नेताहरू नेताजीहरू कस्तो विडम्बना हुँदो रहेछ। एउटा पुल उद्घाटन गर्नलाई पनि कार्यकर्ताहरू सडकमा उतार्नुपर्ने, एउटा पुल उतार्न नपाएको झोकमा नै एउटा आन्दोलनको रूप लिनुपर्ने, यो चाहिँ कुनै पनि नेताको लागि एउटा राम्रो पक्ष होइन। जनताका समस्याहरू एउटा पुलसँग मात्र कति जनताका समस्याहरू छन्, खाना नपाएर भोकै जनताहरू कसरी काठमाडौँको टुटीखेलमा चाहिँ भोक भोकै तडपडाएको अवस्था अहिले जनतामा देखिएको छ। कोभिड-19को औषधि गर्न नपाएर कस्तो अवस्था सिर्जना भइरहेको छ, विद्यार्थीले पढ्न नपाएर कस्तो अवस्था सिर्जना भइरहेको छ, यस्ता मुद्दाहरू जिम्मेवार प्रतिनिधिले उठाएको अहिले सुनिएन, देखिएन। खालि केही लोकप्रियता, सस्तो लोकप्रियता हासिल गर्नको लागि अहिले चाहिँ राजावादीहरूको नाममा चाहिँ एउटा विभिन्न किसिमका अहिले हत्कण्डाहरू, विभिन्न किसिमका चाहिँ प्रविधिहरू देखा परिरहेका छन्। यतिखेर राष्ट्रियता अखण्डता जोगाउने क्रममा सरकारको मात्रै जिम्मेवारी होइन, विदेश नीतिको सन्तुलन ल्याउने बारेमा, आफ्नो चाहिँ देशको भूमिको बारेमा, देशमा भएका यावत समस्याहरूको बारेमा त एउटा जिम्मेवार प्रतिपक्षले सदन सडक सबै क्षेत्रबाट उठाउनु पर्ने त्यो हामी पनि त्यसलाई स्वाभाविक रूपले ढङ्गले मान्छौँ। तर हजुर हस्।
हजुर, हस् हस्, यतिकैमा रोक्यौँ। हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हामीलाई विभिन्न स्थानबाट टेलिफोन गरिरहनु भएको छ हाम्रा दर्शकहरूले, हामीलाई देश विदेशबाट हेरिरहनु भएका दर्शकहरू, यहाँहरूले यति बेला हामीलाई सामाजिक सञ्जालका माध्यमबाट पनि हेरिरहनु भएको छ र त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू यहाँहरूले व्यक्त गरिरहनु भएकै छ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, म बाजुराबाट
हजुर, बाजुराबाट को बोल्दै हुनुहुन्छ?
म वीरेन्द्र बहादुर।
हजुर, के भन्न चाहनुहुन्छ सर?
अहिले नेपाली काङ्ग्रेसले जुन आन्दोलन गर्यो
आहा,
त्यो पछि बचेको अनि कुकुरको छाउरो बिहापछि एक महिनापछि आँखा खोल्छ नि। हजुर हजुर,
हजुर, सुनिरहेछौँ।
हो, त्यसै गरी नेपाली काङ्ग्रेस पनि पछि पछि आँखा खुल्यो, एकदम राम्रो छ। राम्रो छ। अनि सत्तापक्ष जुन आफूमा कटुता भयो त्यसमा अनि राजावादी जति सडकमा उठे अनि त्यो नेपाली काङ्ग्रेस पछि भूमिका नसम्हालेको र सत्तापक्षले आफ्नो जिम्मेवारी पुरा नगरेको कारणले यो राजावादी आएका हुन्। आज नेपाली काङ्ग्रेसले जुन सडकमा अनि आन्दोलन गर्यो त्यो एकदम प्रतिपक्षको भूमिका निभाएको छ, यसमा बधाई छ। नेपाली काङ्ग्रेस शेरबहादुर देउवालाई बधाई छ। तर पुल्चोकमा ध्यान र केपी ओलीलाई।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई हामीलाई, धन्यवाद यहाँलाई हामीलाई बाजुराबाट टेलिफोन गर्दै हुनुहुन्थ्यो। हामीलाई टेलिफोन गर्नुहुने दर्शकहरू, यहाँहरू जसले यति बेला हामीलाई टेलिफोन गरिरहनु भएको छ। हामी अब अन्तिममा अर्का एकजना दर्शकको टेलिफोन लिँदैछौँ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म नुवाकोट खरानीटार भन्ने ठाउँबाट,
यहाँको शुभ नाम?
मेरो प्रेम पाठक। हजुर
हजुर प्रेम सर, के भन्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसको प्रदर्शनका सन्दर्भमा?
म तपाईँले आज एकदम समय सान्दर्भिक कुराहरू टेलिभिजनमा राख्नुभयो, यो टेलिभिजनले। म दुई तिनवटा कुरा मैले पूर्ववक्ता साथीहरूको पनि धेरै कुरा सुने होइन।
हजुर।
यो अब नेपाल के अरे पहिलो नम्बरको कुरो त हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो कोभिडकै सम्बन्धमा कोभिड साह्रै यो बेलामा गर्न हुँदैन यस्तो कार्यक्रम भन्ने कुरोको विषयमा भर्खरै 15-20 दिन अगाडि हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले हजारौँ मान्छे जम्मा गरेर सङ्खुवा सभामा गएर आफैले भाषण गर्नुभयो होइन र? हो नि होइन? सङ्खुवा सभामा गएर केपी शर्मा ओलीले आफैले स्वयं हजारौँ मान्छे जम्मा गरेर भाषण गर्नुभयो, पहिलो नम्बरको कुरो त्यो होइन। एकदम प्रशंसनीय काम भनेर अहिले पूर्ववक्ता साथीहरूले भन्नुभयो। सगरमाथाको हाइट भर्खरै सार्वजनिक गरियो, अनि त्यसपछिबाट कोभिडको काम गरिराखेको छ, लिम्पियाधुरा अनि कालापानी यताउतिको कुरो भन्नुभयो, एकदम गर्नै पर्ने कुरो थियो। तर म एउटा कुरो के भन्छु भने त्यो नेकपाले आफ्नो घोषणापत्रमा लेखेको कुरो त होइन नि त्यो, होइन? आफ्नो घोषणापत्रमा लेखेको कुरो होइन। त्यो समय सन्दर्भमा अब के अरे भारतका मन्त्रीले चाहिँ के अरे त्यो हाम्रो नेपालको भूभागलाई चाहिँ के अरे उद्घाटन गरेर होइन, त्यो कारणले गर्दाखेरि त्यो एकदम तत्काल जवाफ दिनुपर्ने कुरो थियो। त्यो घोषणापत्रमा लेखिएको कुरो पनि थिएन। इन्डियाले त्यसो गरे, त्यो एकदम राष्ट्रवादी कुरा गरे, त्यो हामी मान्छौँ होइन। सगरमाथाको हाइट पनि एउटा विवादास्पद थियो, भूकम्प गयो, यसको चाहिँ के अरे काठमाडौँ उपत्यका नि यसो सर्यो भनेर भन्दाखेरि त्यसको हाइट पनि तलमाथि भयो होला। त्यो नेपालले आफ्नो शिरको टोपीको हाइट निकाल्नु थियो, त्यो पनि निकाल्यो। तर उहाँहरूले कम्युनिस्ट सरकारले चाहिँ फर्केर हेर्नु पनि एकचोटि घोषणापत्र पल्टाएर सुनाइदिनु होला। उहाँले घोषणापत्रमा लेखिएको कामहरू चाहिँ के के गर्नुपर्छ। जसले भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार सहन्न भन्ने मान्छेले गोकुल बास्कोटालाई चाहिँ के अरे यो सबै मन्त्रीहरू एकपट्टि, गोकुल बास्कोटा एकपट्टि भनेर भन्दाखेरि उहाँले चाहिँ के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरोले चाहिँ उहाँले राजीनामा दिएर बस्नु भएको थियो होइन। सबै मन्त्रीलाई निकालेर चाहिँ गोकुल बास्कोटालाई मात्रै मन्त्री बनाएर सबै मन्त्री भइगयो होइन। काङ्ग्रेसले सहेको थियो, ए एकचोटि गल्ती गर्छ सरकारले, दुईचोटि गल्ती गर्छ, सचेला राम्रो गर्ला, यसो गर्ला उसो गर्ला भन्दा भन्दै एकपछि अर्को गल्ती गर्दै गएको कारणले र हाम्रो आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेललाई त्यस्तो गर्नुपर्ने आवश्यकता थिएन नि, गिरफ्तारी गरेर चाहिँ के अरे भ्यानमै खोज्नुपर्ने आवश्यकता थिएन नि, राष्ट्रले चिनेको, राज्यले चिनेको, देश विदेशले मानेको नेतालाई।
त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको प्रदर्शन जायज छ, आवश्यक थियो भन्ने यहाँको भनाइ। हजुर, हस्, हजुर, हस्, धन्यवाद यहाँलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
हजुर।
हामीलाई टेलिफोन गर्नुहुने र अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दछौँ र आजका लागि हामी न्युज एन्ड भ्युज यहीँ सक्छौँ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।